यसबाट हामी सबैलाई अन्तिम अवस्था यानि मरणसम्म चाहिँ नि यसले प्रभाव पार्ने स्पष्ट सबैलाई थाहा भएकै कुरा हो। र यसबाट पनि अनि सबै दश ग्रह स्वस्ति शान्ति विवाह सबै बल्ल यहाँबाट आउने रहेछ र बल्ल हाम्रो मौलिकता पनि त्यहाँ झल्किन्छ, तपाईँ पक्कै हुन्छ। त्यस्तै तरिकाले हाम्रो पनि वर्ग के हो भन्दाखेरि बल्ल आफ्नो मौलिकता झल्किने र त्यसको पर्ख के हो, मेवा के हो, यति नजाने पनि धर्मगुरुबाट यो गर्न सक्यो भने प्रचलन भएको छ। जस्तै पूर्वतिर पनि अहिले लामो गुरुहरूबाट यो त्यस्तै गरेर अब हामी बजारमा पनि झिकुसी भनेर पहिला 12-1 बजे जाँजा गरेर सातो बोलाउने गर्थ्यौँ। अहिले त त्यो अवस्था रहेन, हामी बजारमा छौँ, सबैलाई डिस्टर्ब हुन्छ। त्यो एउटा त्यहाँको नगरपालिकाको एउटा उसले पनि नियमले पनि दिँदैन। त्यस कारणले त्यो कुराहरू सबैलाई विचार गरेर झिकुसी पनि एउटा सातो बोलाउने भन्ने कुरा हो। सातो बोलाउने नभएको होइन, शास्त्रमा सातो बोलाइन्छ, शास्त्रमा पनि बोलाइन्छ, तर गराइको प्रक्रिया अलिकति त्यो चाहिँ नि अलि पुरानो ढाँचा भनौँ, क्रोधितको मात्र हो, नत्र सातो बोलाउने त शास्त्रमा हुन्छै हुन्छ। सातो नबोलाई गर्दै गर्दैन। हाम्रो अब यता शान्ति रूपमा बोलाइन्छ अहिले शास्त्र अनुसार चाहिँ नि साङ्घिकी कदीमा छुकी कदीमा भनेर यो खालको एउटा मुद्रा गरेर त्यो नै हो, त्यो शास्त्रमा नै छ। तर यति मात्र फरक हो कि अब पहिलाको चाहिँ नि धेरै कुराहरूलाई अब के भन्ने अलिकति कुसंस्कार भनौँ, अलिकै नराम्रोहरू अहिले आएर त्यस्तो हुन गएको हो कि त्योलाई कतिसम्म परिवर्तन गर्नुपर्ने हो। यो कुराहरू सबैलाई समयअनुसार पचाउने, ठाउँ अनुसार पचाउन सक्नेको संस्कार पनि समावेश गर्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
पूर्वकालमा घले राजाले अपनाएका गुरुहरू घ्याप्रे, बच्यु, लामा। प्रणाम। धेरै कुरा त तमुङ विद्वानहरूले भनिसक्नुभयो, धेरै कुरा छैन। मुख्य मुख्य कुरा, सानतिनो कुरा म यहाँ भन्न चाहन्छु। पहिलो नम्बर कुरा, बौद्ध धर्म साह्रै खर्चिलो भयो भनेर धेरै गुरुङहरू चाहिँ क्रिस्चियनतिर लाग्यो। मेरो घरमा आला छ, अझ लुङदार छ, मेरो घरको अगाडिपट्टि चर्च छ एउटा ठुलो। त गुरुङहरू हरेक शनिबार ताँती लगाएर आउँछ यसरी। मेरो घरको लुङदार हेरेर मान्छे हेर्दै हेर्दै उता जान्छ, किन यो मान्छे क्रिस्चियन भएको छैन होला नजिकमा पनि भनेर होला। त्यस कारणले मैले यो बुकमा नि देखेँ, केही परिमार्जन त गरेको छ, तर हाम्रो जन्मदेखि मृत्यु संस्कारमा खर्च बढी छ, यसलाई परिमार्जन गर्नु पर्यो। गुरुहरूलाई म निवेदन गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु, के पञ्चशील सबैले मानेको छ? पञ्चशीलमा लामाले नै मानेको छैन, म यो दावा साथ भन्छु। पञ्चशील कि परिमार्जन गर कि होइन भने मान्नुपर्छ।
अनुरूपमा अहिले प्रस्तुत गर्नुपर्ने अन्तर्भावको विषय चाहिँ अनि गुह्य परमार्थ सत्यभित्र पर्दछ, जसमध्ये हामीले बुझ्नलाई अति कठिन पर्छ, जो चाहिँ नि मती अनुसारको ज्ञान हो। त भर्दो पनि छ किसिमको हुँदो रहेछ। प्रथम प्राकृतिक जन्मस्थानको अन्तर्भाव, दोस्रो सपनाको अन्तर्भाव, तेस्रो समाधिको अन्तर्भाव, चौथो मृत्युको अन्तर्भाव, पाँचमा धर्मताको अन्तर्भाव, छैटौँ चाहिँ नि भवचक्रको अन्तर्भाव। यो सम्पूर्ण व्याख्या गर्नलाई धेरै समय चाहिन्छ। त्यसले गर्दाखेरि आजको विशेष चाहिँ नि धर्मताको अन्तर्भावको परिचय हो।
तर यो सम्पूर्ण विषयवस्तु जान्नका लागि सबैभन्दा जटिल प्राथमिकता अन्तर्भाव चाहिँ कुन हो भन्दा प्राकृतिक जन्मस्थानको अन्तर्भाव। यो बिना कुनै सम्भव हुँदैन। जो चाहिँ नि प्राकृतिक जन्म स्थानको अन्तर्भाव भन्नाले हामी गर्भबाट जन्म हुन्छ, जन्म भए पश्चात जबसम्म मृत्युशय्यामा मृत्युको अन्तर्भावको चपेटमा पर्दैन तबसम्मको समयलाई बुझ्नु पर्दो रहेछ। यो समय अति नै महत्त्वपूर्ण समय मान्छ। हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने, चिन्तन श्रवण ध्यान सम्पूर्ण चिजहरू यही प्राकृतिक जन्मस्थानको अन्तर्भाव अन्तर्गत पर्दो रहेछ। त्योदेखि पछाडि त अन्य मृत्युको अन्तर्भावको आफ्नै पाटो छ, समाधिको, सपनाको र त्यस्तै प्रकारले भवचक्र अन्तर्भावको आफ्नै आफ्नै विश्लेषण छ। जसमध्येमा अहिले मैले बुझाउन गइरहेको संक्षिप्त परिचय चाहिँ नि धर्मताको अन्तर्भाव। व्यक्ति मृत्यु पश्चात 4 दिन अथवा 3 दिन स्याक्सुममा चाहिँ नि पुनर् बिउजिन्छ, त्यो दिनदेखि चाहिँ नि अनि धर्मताको अन्तर्भाव संक्षेपमा प्रकाशित हुँदो रहेछ। तसर्थ मेरो सहयोगीलाई छायाङ्कन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। जुन चाहिँ नि पर्दामा चाहिँ छायाङ्कन भइरहेको छ, हजुरहरूले हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसलाई हामी धर्मताको अन्तर्भावमा दृश्य भएको जति पनि देवताहरू छन् त्यो कुनै नयाँ नौलो बाहिरबाट आएको होइन, हाम्रै अन्तर्निहितमा स्वभावता समयदेखि नै विराजमान हुनुहुन्छ। जो चाहिँ नि सिठो लाचो, सिठो शिव भन्नाले सौम्य रूपको देवताहरू भगवानहरू र ठोवा भन्नाले उग्र रूपीको भगवानहरू, जो चाहिँ नि क्रान्तिको चाहिँ देवताहरू भगवानहरू चाहिँ हाम्रो पटलमा बसिएको हुन्छ। शान्तिको देवताहरू चाहिँ हाम्रो चित्त मुटुको वरिपरि बसेको हुँदो रहेछ। र सोही देव भगवानहरू चाहिँ मृत्यु पश्चात आफूबाट दृश्य भएर आफैपट्टि प्रतिबिम्बको रूपमा आउँदो रहेछ। सोही समयलाई चिनाउने चाहिँ नि अनि धर्मताको अन्तर्भाव हो। र त्यो चाहिँ पहिलो दिनमा चाहिँ केन्द्रको चाहिँ नि लोकबाट भनौँ, जुन चाहिँ तिलक व्याप्त भुवन, त्यो लोकको नाम तिलक व्याप्त भुवन भनेर भनिँदो रहेछ। बाट भगवान वैरोचना नाम गरेको बुद्ध, उहाँको ज्योति सेतो सिंहासनमाथि विराजमान हुनुभएको, हातमा अष्टनेमिक चक्र लिनुभएको, माता आकाश धतीश्वरीसँग विज्ञान स्कन्ध स्वस्थानमा शुद्ध भएको कारणले निलो ज्योति धर्मधातु शुद्धमा स्वच्छ झलक्क झल्केको अति तीव्र किरण भएको चाहिँ नि वैरोचना दाम्पत्यको हृदयबाट जुन मृत्यु भएको व्यक्ति हुन्छ उहाँको अगाडि चाहिँ नि आँखाले हेर्न नसक्ने त्यस्तो टहकिलो ज्योतिको रूपमा गरी उदय भएर आउने रहेछ। र सोही अनुरूप फेरि त्योसँग भ्रमित पार्नको लागि लोभको कारणले त्यसको साथमा देवलोकबाट चाहिँ नि चमक नभएको, दृष्टि धेरै चम्किलो नभएको सेतो खालको ज्योति पनि आउँदो रहेछ। र सो चाहिँ नि जुन वैरोचना बुद्धको एकदमै तेजिलो जुन निलो ज्योति छ, त्यो निलो ज्योतिलाई तपाईँले हेर्नु स्वयं उहाँ चाहिँ वैरोचना बुद्ध दाम्पति चाहिँ हजुरको चाहिँ उद्धारको निमित्त, स्वागतको निमित्त आउनुभएको हो।
चाहिँ गुरुङ जातिले प्र्याक्टिस गर्दै आएको अर्को बारेमा ध्रुवबहादुर गुरुङ सर, तम बौद्ध सेवा समितिको अध्यक्षलाई प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
तमु संस्कार गुरुङले भन्दै आएको बे मसे छ्या ममु, छ्या मसे लु ममु, लु मसे नि ममु, अर्थात् शास्त्र हराए अथवा रीतिरिवाज हराए शास्त्र हराउँछ, शास्त्र हराए मानिस हराउँछ भन्ने भनिआएका छन्। त्यो कुरो सही हो, किनभने हामीले अब अहिले यतिखेर बुद्ध धर्मको विकास गरिरहँदाखेरि हाम्रो लामा गुरुहरूले अलिक राम्रो अध्ययन गरेर आइरहँदाखेरि, खेन्पो लोपेन भइरहँदाखेरि कता कता हाम्रो तमु संस्कार छाड्दै तिब्बतीनकरण त नभनौँ, छाड्दै, किनभने उहाँहरूले पढ्दाखेरि तिब्बतियन गुम्बामा बसेर पढ्नुहुन्छ, उहाँको गुरु पनि तिब्बतियन हुनुहुन्छ, अनि उहाँहरूले त्यहाँको संस्कार ल्याउँदाखेरि विधि विधानमा त छैन होला, मतलब अर्थ हाम्रो शास्त्रमा त छैन होला, प्ल बनाउने पनि छैन होला, आँसे मावलीको कुरा पनि छैन होला, तर हामी बुद्ध मार्गी हुनु पूर्व त हामी गुरुङ हौँ। तमुको पहिचान, अस्तित्व र प्रमाण दिने संस्कार संस्कृतिमध्ये घाटुनाथ, छाडुनाथ, स्यार्गानाथ, जन्मदेखि मृत्युसम्मको संस्कार, विशेष गरी पय अर्घुङ आदिलाई संरक्षण सम्वर्धन गर्नुपर्ने हाम्रो प्रमुख जिम्मेवारी भएको छ आज यतिखेर। पितृकार्यहरूमा गुरुङ जातिले प्रयोग गर्ने पुरोहितहरू हुन् कज्यु घ्याब्री र गुरुङ लामा। आजको यस बेलामा हामी लामा मात्र प्रयोग गरेर गरिने पितृकार्य तथा कर्मकाण्डमा केन्द्रित रहनेछौँ। गुरुङको मौलिक संस्कार र पितृकार्यहरू लगायत जन्मदेखि मृत्युसम्मको समय सापेक्षित सुधारिएको संस्कारहरू प्रयोगमा ल्याई गुरुङ तमुको पहिचान बनाइराख्न अति आवश्यक देखिन्छ। र अहिले हामीले गरेनौँ भने भावी सन्ततिले हामीलाई धिक्कार्नेछ। अघि पनि भने मैले, किन हामीले अहिले भन्दैछौँ हाम्रो पुर्खाहरूले लिपि बनाइदिएन, अब हामीले पनि अहिले संस्कार छोड्दै जाने हो भने हाम्रो पुर्खाले गुरुङको पहिचान मेटाइदियो भनेर हामीलाई हाम्रो सन्ततिहरूले चाहिँ दोष दिने बाटो पाउनेछन् भन्ने लाग्दछ। बौद्ध दर्शन अनुसार गरिने कर्मकाण्डहरूमा तमु संस्कार मिसाउन छाड्दै जाने हो भने र बुद्ध धर्म अनुसार क्रिया बस्नु नपर्ने, कपाल खौरिनु नपर्ने, मामूली छोरीबेटी नचाहिने हो भने हाम्रो भावी सन्ततिहरूले गुरुङ भनेर चिनाउने प्रमाण पनि नमेटिँदै जान सक्छ। हामी बुद्धिस्ट हुनु पूर्व त गुरुङ भएर जन्मेका हौँ र यसको निरन्तरता भइ नै रहनेछ। रोजगारीको सिलसिलामा हाम्रो पुर्खाहरू नेपाल आर्मीमा, इन्डियन आर्मीमा, ब्रिटिस आर्मीमा भर्ना भए र राज्यले पनि हिन्दू धर्म अँगाल्दै गयो अनि हामीलाई हिन्दू धर्म मान्न बाध्य पनि पारियो। त्यही संस्कार हामीले सिक्दै गएर हामीले गाउँठाउँमा आएर हाम्रो पिता पुर्खाले हामीलाई सिकाउन थाल्नुभयो। त्यस कारणले हामी क्रिया गर्ने, कपाल खौरनी आदि इत्यादि गर्न थाल्यौँ। तर त्यो हिन्दूकै भए पनि कालान्तरमा आएर अहिले आएर हाम्रो भयो नि, जसलाई हाम्रो सोरेठी सरी घाँटोलाई हाम्रो भनिराखेका छौँ हामीले। घाँटोमा के गुरुङको गीत छ, गुरुङको भाषा छ त्यहाँ, आवाइला जावाइला खावाइला भन्ने मैथली भाषा छ। सोरेठी जसलाई हामीले हाम्रो भनिराखेका छौँ त्यो त कृष्ण चरित्र पो हो त। तर लाहुर जाने क्रममा हाम्रो बाबुबाजेले त्यो नाच मन पर्यो, उहाँहरूले सिके, नाच्न सिके अनि आएर हामीलाई सिकाउँदै लानुभयो। अनि हामीले सिक्दा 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 नाच्दा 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 त्यो अहिले हाम्रो हुन गयो। वास्तवमा सोरेठी हाम्रो होइन, हो कि होइन भन्नुहोस् त, हाम्रो हुन गयो। त्यस कारणले यो संस्कार भनेको चल्ती चलनमा ल्याउँदा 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 संस्कार बस्यो। तर हिन्दूकै भए पनि यो संस्कारलाई च्वाट्ट छोड्न त गाह्रो हुँदो रहेछ नि दाजु। दसैँमा मैले टिका लाउनु छोडेको केही वर्ष भयो, तर मेरो छोराले बेलायतमा अझै लाउँदैछ। गुरुङहरूले दसैँ त नमान्ने भन्छ, देउसुरे त बेसरी खेल्छ त अनि, होइन? भैली त बेसरी खेल्छ त, फेरि पैसाको रासै रास बनाउँछ त अनि किन खेल्या त्यो फेरि? बाउ आमा त्यति बेला हुन्छ जब ती जोडीको बच्चा पैदा हुन्छ, त्योभन्दा अगाडि बाउ आमा भनिँदैन नि। भनिन्छ कुनै जोडीलाई बच्चा बाउ आमा भनिन्छ? बच्चा पैदा भए पछाडि मात्रै त्यसलाई बाउ आमा भनिन्छ। छोराले कपाल त्यति बेला खौरिन्छ जति बेला उसको बाउ अथवा आमाको देहान्त हुन्छ। सेर्का त्यति बेला नाचिन्छ जब अर्घुङ हुन्छ। पितृको संस्कारको कुरो त्यति बेला उठ्छ जब अर्घुङमा जम्मा हुन्छौँ। संस्कारको हुन्छ, संस्कार र खर्चको कुरो त्यति बेला उठ्छ जति बेला अर्कोमा भेटघाट हुन्छ, थुप्रै गफ गर्छन्, त्यहाँबाट गएपछि त्यो कुरो हरायो। त्यसकारण त्यही कुरोलाई मैले तमुङ बौद्ध सेवा समितिमा धेरै प्रकारको अर्गुङ देखाएको छु। त्यहाँ हामीले धेरै प्रकारको अर्गुङहरू गर्छन्, त्यो कुराहरू उठिरहेको छ। अनि त्यसले मेरो मनमा चस्स छोयो, यो त हामी भेट हुँदाखेरि गफ गर्ने, कुरा गर्ने, कुरा काट्ने, अब त्यो त आफूले मात्रै गर्यो, अरू कसैले मान्ने कुरा त भएन त्यो कुरा त। त्यसो भएर आज मैले मेरै पहलमा यो भेला आयोजना गर्ने मैले निर्णय गरेँ, अठोट गरेँ र मैले आज यहाँहरूलाई जम्मा पार्न सफल भएँ। यसलाई यहाँहरूलाई साधुवाद छ, आइदिनु भयो। अब हामीले यसलाई सुधार गर्नुपर्छ। मृत्युको बेला विधि विधान रीतिरिवाज कसलाई सोध्ने त भन्दा त्यति बेला त लामा गुरु बाहेक अरू कसलाई सोध्ने? लामा गुरुलाई नसोध्ने। त्यस कारणले सबै लामा गुरुहरूले एकै प्रकारको निर्देशन दिन पर्ने हुन्छ। त्यति बेला संस्कारको कुरो उठ्ने गर्छ। शास्त्रमा संस्कार उल्लेख नभए तापनि हामी बुद्धिस्ट अथवा बोन धर्म अभ्यास गर्नु पूर्व त गुरुङ भएर जन्मेका हुन्। गुरुङ लामा सङ्घद्वारा अघि सारिएको भारतो थोदल विधि अनुसार गरिने धुन्थाक च्यापर विधिलाई पएको रूप दिन गुरुङ समुदायले प्रयोगमा ल्याइरहेको तमुङ संस्कारलाई समेत सँगै लान पर्ने महसुस हामी सबैले गरेकै छौँ भने हाम्रो पुर्ख्यौली पेसागत लामा गुरुहरूलाई पनि स्थान दिनपर्ने देखिन्छ। अहिले यतिखेर आएर लामा लामामा पनि विवाद देखिएको महसुस गरिएको छ हामीले। एक थरी लामाले यो अहिलेको नयाँ उसलाई नमान्ने, अर्को थरी लामाले यो नयाँ त्यो हाम्रो विधि विधानमा छैन, यसो गर्न हुँदैन भन्ने। त्यसो भएर हिजो अस्ति एक दुईजना लामासँग मेरो कुरा भएको थियो, हामी त जान्नु त्यहाँ, हाम्रो कुरा खाँदैन कसैले, हामी त बहिष्कार गर्छौँ भन्ने जस्ता कुराहरू पनि निस्के। त्यस कारणले हाम्रो पुरानो पुरोहितहरूले संस्कार गरिआएका लामाहरूलाई पनि गुरुङ लामा सङ्घले ल्याएर समावेश गरेर उहाँहरूलाई पनि तालिम दिएर, उहाँहरूलाई बिस्तारै हुन्छ, उहाँहरूलाई पनि तालिम दिएर उहाँहरूले गरेको विधि ठिक नभएको छ भने करेक्सन गरिदिउँ, विधि ठिक छ भने त्यसलाई पनि अप्नाइदिउँ न त। त्यो मन्थन मन्थन गरेर उहाँहरूलाई पनि सँगै लान सकियो भने लामा सङ्घमा एकरूपता आउँछ, लामा सङ्घ बलियो हुन्छ भन्ने मलाई लागेको छ र हामी गुरुङहरू पनि एक ठाउँमा आउन सकिन्छ जस्तो लाग्छ मलाई। साथै हामीले प्रयोग गरिआएको चल्ती चलनका संस्कारहरू समेतमा पनि एकरूपता छैन। त्यस कारण आजको भेलाले भरे हामी समूह विभाजन गर्छौँ। त्यो समूह विभाजनले एकरूपताको लागि हामी एउटा प्रस्तुति पनि गर्छौँ। त्यसमा थपघट गरेर हामी सबैले एक ठाउँमा आएर भोलि हामीले घोषणा गर्नेछौँ, घोषणा सभा गर्नेछौँ। अघि सारिएको संस्कारहरू सरल, सुलभ, छिटो छरितो, कम खर्चिलो बनाउन आजको यस भेलाको विशेष छलफल गरिनेछ। यो खासमा केही पनि होइन, झिलिङ्ग, रोटी, रक्सी, थैली, फलफुल झुन्ड्याइदियो केमा? औँलामा। यो त कुनै विधि विधानमा त छैन, शास्त्रमा त लेखिएको छैन, तर हामीले संस्कार चलाइआयौँ। जीवित समयमा गरिने संस्कारहरूमा अघि सन्तोष खेम्पो गुरुले पनि भन्नुभयो, त्यति विवाद देखिँदैन, तर मृत्यु संस्कारमा विवादहरू धेरै सिर्जना भएको छन्। कपाल खौरिने, सेतो लुगा लगाउने, कालो टिका लगाउने, रिसमे छोरीबेटीले कपाल फुकाउने, आस्यम मावली ज्वाइँ चेलाहरूलाई पितृकार्यमा सहभागी गराई पितृकार्य सफल बनाउन आवश्यक हुन आउँछ। प्ल मूर्तिको प्रतीक मूर्ति बनाउने, अस्तुको स्वागत अथवा भूतसँग मृतकको सातो माग्ने भन्छ, अहिले देखाउँला म, माग्ने अथवा खोज्ने, रितेबा सातो बोलाउने, झिकोबा खाना चढाउने, प्ललाई मने सुनाउने, भाइ छोराले धनुष बाण हानेर म भूतलाई पन्छाउने, कोरा हानेर यमराजको ढोका फोर्ने, शेर्काद्वारा पितृलाई स्वर्ग पुर्याउने चलन पनि पच्चु ख्यापी गुरुहरूले चल्ती गरिआएको हुनुहुन्छ। अर्गुङको फरक विषय भएको हुँदा पुरोहित र समाजले आफ्नै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। लामा पच्चु ख्यापी गुरुहरूले शास्त्र वाचन गरी पितृलाई बाटो देखाउने कार्य गर्दछन् भने समाज तथा नाता गोताहरूले आफ्नो संस्कारको काम गर्छ। छोराले लामा छोरीबेटी ज्वाइँ आस्युहरूलाई रुपा खाता दौर्दा स्वागत गर्ने, छोरीले लासलाई सफा गरी क्रसर गर्ने, लुगाफाटा फेरिदिने, ज्वाइँले सम्बन्धित खलकलाई तिलक जनाउ स्वरूप कालो टिका लगाइदिने, भाइ खलकले औँला बाटो लुगा खट धारो आदि बनाउने, र शव यात्रा गराउने तपाईँहरूले गर्नु। समाजले अपनाउने कार्यविधिहरू मृत्यु पश्चात 24 घन्टाभित्र फुवा गराउने भनेर अघि धेरै कुरा सुनेको छ। तर अहिले पनि मैले भने मेरो बजे सासूको आज बित्यो 11 बजे गाउँमा, त्यहाँ लामा छैन, कसले गराउने यो? यो फुवा गराउन कुनै हाम्रो गृहस्थीलाई सिकाएर हुन्छ भने पनि गुरुहरूलाई कल्याणै हुन्छ। गुरुहरूले यहाँ पनि विचार पुर्याउनु पर्यो, हुन्छ कि हुँदैन, त्यो लामै हुनुपर्छ कि होइन, त्यो विधिहरू कुनै पनि छन् कि, यो पनि आउँदा राम्रै होला। छोराछोरी लगायत भाइ खलकले टोपी झिक्ने, कपाल फुकाउने, ज्वाइँबाट अनुहारको कालो टिका लगाई शोक सन्ताप्त परिवारको पहिचान दिने, छोरीले लावा फलसी गर्ने सर्ने, धानको भुटेको रिपा बनाउने, रूपा लगाउने, लासलाई धोई पखाली शुद्ध पारी लुगा पहिराई शवयात्राको तयारी गर्ने, ज्वाइँले अनुहारको टिका बनाई वर्षा कोरा तयारी पार्ने, ज्वाइँ लगायत वर्षा हान्नलाई पनि कुनै संस्कारको कुरा छैन, धर्मलाई बाधा पार्दैन। यो पनि एउटा संस्कार हो। हाम्रो विश्वास के हो, यमराजको ढोका फोर्ने भनेर भाइ खलकले अघि पनि तपाईँहरूले देख्नुभयो, कोरा हान्यो, कोराले हानेर एउटा काठलाई फुटाउने हो, छोयो भने हुन्छ, त्यो एउटा चलन हो। यो पनि राख्दाखेरि धर्मलाई मेरो ख्यालमा बाधा पर्दैन जस्तो लाग्छ। ज्वाइँ लगायत भाइ खलकले स्त्री पुरुष छुट्टिने गरी औँलासहितको बाटो लुगा खट धारा दाउरा बनाउने। शवयात्रा छोराहरूले वर्ष कोरा हानी शवयात्रा सुरु गर्ने, सब चित्तामा चढाए पश्चात कोरा गरी छोराछोरीले कोरा गरी चिहान किन्ने, लामा गुरुलाई आगो हस्तान्तरण गर्ने, आफूले आगो नलगाउने, बाबुआमालाई आफ्नै हातले आगो नलगाउने भनेर लामा गुरुहरूले राखेको प्रस्तावना, यसमा म पनि समर्थन भएँ, यहाँहरू पनि अवश्य समर्थन हुनुहुन्छ होला। त्यसैले आफ्नो बाबुआमालाई आफैले किन आगो लगाउने, लामा गुरुहरूलाई हस्तान्तरण गर्ने। अनि के अरे त्यहाँबाट चाहिँ हामी लामा गुरुलाई आगो हस्तान्तरण गरेपछि सुखवती भुवन प्राप्तिको लागि प्रार्थना गर्ने। ज्वाइँले लास जलाइसकेपछि अस्तु लिएर आउने, अस्तुलाई सुरक्षित स्थानमा घर बाहिर लगेर राख्ने र सिमी गएको दिन घरमा ल्याएर मृतकको फोटोको पछाडि राख्ने। काजक्रिया लामा धर्मशास्त्र अनुसार काजक्रिया गर्ने, कपाल खौरिने, नुन बार्ने जस्ता संस्कारहरू उल्लेख नभएको भए तापनि धर्मलाई ठुलो असर नपर्ने हुँदा लामा गुरुहरूद्वारा गरिने जन्मदेखि मृत्युसम्मको संस्कार कर्मकाण्डमा चल्ती चलन गरी आएका गुरुङहरूको संस्कारलाई समय सापेक्ष सरलीकरण गरी प्रयोगमा ल्याउन आवश्यक देखिन्छ। क्रिया बस्ने बेलामा लामा गुरुङहरूले सम्बन्धित परिवारजनहरूलाई बुद्ध दर्शन धर्म सिकाउने बुझाउने ठुलो अवसर पनि प्राप्त हुन्छ लामा गुरुहरूलाई, जसले गर्दा बुद्ध धर्म प्रचार प्रसारमा टेवा पनि पुगिन्छ। अघि नै यहाँ हाम्रो रामप्रसाद भन्ने सरले भन्नुभयो, लामाले हामीलाई बुझाउन सकेको छैन। साँच्चै नै बुझाउन सकेको छैन लामाले। अघि ल्याङ्ग्वेज खुर्गी भन्यो, स्याक्सुम भन्यो, के हो त्यो? र त्यही कुरा नेपालीमा भनिदिएको भएदेखि हामीले त बुझ्थ्यौँ नि। रिस, राग, दोष, मोहको प्रतीक कपाल खौरी पितृको लागि गरिने पुण्य कार्यमा सहभागी बन्न धर्मशास्त्रले बन्देज गरेको पाइँदैन। त्यसर्थ क्रिया बसे नबसे तापनि छोराले कपाल खौरनै पर्ने आजको यस भेलाले निर्णय गर्नुपर्नेछ। भाइ खलकलाई खुसी, भाइ खलकले काट्ने नकाट्ने उसको कुरा, तर छोराले काट्नै पर्ने। किन भन्दाखेरि अघि नै पनि मैले भने, अहिले छोराले कपाल काट्न नपर्ने, नुन बार्न नपर्ने, क्रिया बस्न नपर्ने भन्दाखेरि छोरा त भटभटेहरू चढेर गर्लफ्रेन्ड बोकेर गएछ रेस्टुरेन्टमा, बियर र मासु र भात मासु र खाना खाँदैछ, रक्सी र मासु खाँदैछ। त्यहाँबाट बजैले गाली गरेर जबरजस्ती मुण्डन गरिदिए पछाडि त्यो त्यहाँ बस्न थाल्यो। त्यो मुण्डन भएको कपाल लिएर त त्यो रेस्टुरेन्टमा त गएन। त्यस कारणले यो एउटा उस पनि दायरा पनि हो जस्तो लाग्छ मलाई। त्यस कारणले छोराले कपाल काट्नै पर्ने है भन्ने मैले प्रस्ताव गर्न चाहेँ। शुद्ध सफा शान्तिको प्रतीक नयाँ सेतो लुगा पहिरिन धर्मशास्त्रले बन्देज गरेको देखिँदैन। त्यसरी बस्ने हो भने फेरि क्रिया त बस्ने, यता गएर तास पनि खेल्ने, खैनी चुरोट पनि खाने है, चाँड रक्सी पनि खाने, त्यसरी क्रिया भएन। फेरि यदि साँच्चै नै सेतो लुगा लगाएर क्रिया बस्ने हो भने अष्टशील पालन गरेकै हुनुपर्छ। अनि यो कुरा लामा गुरुहरूले भनेकै हुन्। होइन भने कपाल खौरिने, ठाडो क्रिया बस्ने, पञ्चशील पालन गर्ने। अब पञ्चशील पालन गरेर त्यत्तिकै बस्ने होइन, अब त्यो अवधिभित्र सिकाउनु पर्यो उहाँहरूलाई पनि।
पूजापाठ गर्ने है, पितृले सुगति भवन प्राप्त गर्नुहोस् भने बत्ती बाल्ने, पूजापाठ गर्ने, जप तप गर्ने, शील समाधि प्रज्ञाको अभ्यास गर्ने, दैनिक सुर खान चढाउने, नुन बार्न नपर्ने। नुन बार्न नपर्ने। नुनको कथा के रहेछ भने बाहुनहरूले नुन बार्ने कथा चाहिँ नि यसरी भेटाएँ मैले। त्यो नुन भनेको समुद्रको पानीबाट निस्किने हो। समुद्रको पानीबाट निस्किने भएको हुनाले समुद्र त फोहोर हो, हामीले नेपालमा गरेको दिशा पिसाब त त्यही समुद्रमा गएर मिसिएको हुन्छ। त्यस कारण फोहोर पानीकोबाट बनेको नुन नखाने भनेर बाहुनहरूले नुन नखाएका रहेछन् भन्ने मैले अनुसन्धानमा भेटेँ। त्यस कारणले नुन बारिराख्न आवश्यक छैन, त्यसले केही आपत्ति दिँदैन। लामो गुरुहरूले पनि भन्ने गर्नुहुन्छ, नुन बार्ने भए पानी पनि बार भन्ने गर्नुहुन्छ। त्यस कारण नुन बार्न त्यति आवश्यक देखिएन मैले। अब भारतो थोदल पढ्ने सुन्ने जस्ता क्रिया काम गर्न धर्मशास्त्रले बन्दी नगर्ने हाम्रो ठाउँमै छ। त्यस कारण भारतो थोदल विधि लामा गुरुलाई बोलाएर पढाउन सक्यो भने पढाउने, होइन भने अहिले किताब निस्किएको छ, त्यो किताबहरू किनेर पढ्ने। लामा गुरुहरूले पनि भारतो थोदल निकाल्नु पर्यो, निकालेर हरेक क्रिया बस्ने घरमा एउटा किताब दिनु पर्यो। धर्मअनुसार पितृ मृत्यु पश्चात चौथो दिनमा सिमीकै स्याक्सम पहिलो तेस्रो र सातौँ हप्ता थुन्ठाक महत्त्वपूर्ण तिथि मानि। पहिलो तेस्रो र सातौँ हप्ताको थुन्ठाकलाई महत्त्वपूर्ण मानिँदो रहेछ। हो गुरु, त्यसमा म अलिक अनभिज्ञ छु। त्यसो भए पछाडि अघि हामीले सारेको कुरा, हामीले 13 दिन क्रिया बस्ने, 14 दिनसम्म अबको चाहिँ नि हाम्रो छोराहरू बाहिरबाट आएर बेलायतबाट आएर यहाँ 14 दिन बस्न सक्दैनन्, टाइम पाउँदैन, उहाँले गरी खानुपर्छ। त्यस कारणले हामीले 7 दिनमा अर्घुङ थाल्ने, आठौँ दिनमा पहिलो तुन्ठाकमा पए अर्घुङ चोखिने विधि सकाउने। त्यस पछाडि इच्छा र चाहना अनुसार सधैँ लामा ल्याएर पढाए पनि उहाँको खुसी, हप्ता हप्तामा ल्याएर पढाए पनि उहाँको खुसी, केही नभए तेस्रो र सातौँ हप्तामा केही विधि चाहिँ गरिदिनु पर्ने भनेर यसरी हामी एडुकेसन गर्नुपर्ने जस्तो लाग्यो मलाई। पितृ कार्यमा जाँड, रक्सी, सिगरेट, तमाकु, माछा मासु आदिको प्रयोग नगर्दा उत्तम हुन्छ। अघि घले सरले भन्नुभयो पितृलाई चाहिन्छ, पितृलाई अब खानेलाई चाहियो होला, नखानेलाई त चाहिँदैन होला। त्यस कारणले उहिले उहिले उहाँले गुरु रिम्पोछेले भनौँ न अब चाहिँ नि बलिको सट्टा चाहिँ नि तोर्मा दिएर कम्प्रोमाइज गर्नुभयो। त्यस्तै हामी पनि अब पितृलाई रक्सीको सट्टा कोका कोला चढाएर कम्प्रोमाइज गर्नुपर्ने बेला भयो। त्यस कारणले यो पितृ कार्य गर्दाखेरि जाँड, रक्सी, सिगरेट, तमाकु, माछा मासुको प्रयोग नगर्दा उत्तम हुने भयो। त्यस कारणले हामी यो विधि चलाउँछौँ। तर त्यहाँनिर गएर लामालाई चाहिन्छ फेरि भरे महाकाल पूजा गर्दा लामालाई चाहिन्छ। त्यति बेला लामाले लुकाएर चढाउने, अहिले त हुस्कीको बोतल, ब्रान्डीको बोतल देखाउने भयो, त्यो पनि म बुझाउने कुरा हो। त्यस कारणले त्यति लामाले चढाउनै पर्यो भने त्यो लुकाएर भित्रबाट चढाउने, अरूलाई नदेखाउने, अनि हामीले प्रयोग नगर्ने। अब त्यति भइसक्यो छोरीबेटीलाई पनि अहिले के छ भने छोरीबेटीको एक बोतल रक्सी ल्याउने, बोतल पनि भाभी फ्री भयो, बोतल पनि बियर फ्री भयो भन्ने चलन छ। त्यो एक बोतल रक्सी पनि नल्याउने छोरीबेटीले, रक्सीको सट्टा बरु कोकाकोला ल्याऊ, होइन भने 100-100 रुपियाँ उठाऊ, त्यसैले फलफुल किनेर चढाऊ। यसरी गर्दाखेरि हामीलाई उत्तम हुन्छ। मेरो प्रस्ताव उप हाम्रो लामा गमबहादुर गुरुङले अहिले पुष्टि गर्नुहुनेछ। छलफलको लागि केही प्रस्तावहरू भए राखिदिनु हुन, पछाडि हामी छलफलको विषयमा राख्दै गर्छौँ। त्यति भन्दै अहिले मेरो भवतु सर्वमङ्गलम, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय होस्। मेरो प्रस्तुति यहीँ अन्त्य गर्छु। धन्यवाद।
एउटा गन्तव्य स्थानमा पुर्याउने परिवारको रूपमा आउनु भएको छ। उहाँले यतिन्जेल हामीलाई पितृको तरनतारन होला हामी शुभ कार्यमा कसरी गरिराख्नु भएको छ भन्ने कुरा हाम्रो अगाडि छोटो मिठो जानकारी गराउँदै हुनुहुन्छ। र त्यस पछाडि कार्यक्रममा थपिँदै आएको र उहाँको बुवा चित्र लामा साहबले पनि उहाँको छोराले भन्नुभएको कुराहरूमा केही परिपूरक सप्लिमेन्टरी कुराहरू राख्ने आशय राख्नु भएको छ। गमबहादुर राई।
र आज हाम्रो गुरुङहरूको विषयमा यहाँ ठुलो चर्चा भइरहेको छ र तपाईहरुलाई म पहिला प्रथम के भन्छु भने हाम्रो गुरुङहरूको यो अलिकति संस्कार अलिक फरक फरक किसिमको देखिन्छ। किनभने अघि भर्खर हाम्रा पहिलाको सबै व्यक्तिहरूले भन्नुभएको छ कि हाम्रो गुरुङहरूको चाहिँ अर्को चार किसिमको हुँदो रहेछ भन्ने विषयमा तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। र मैले यो चार किसिमको अर्को पनि मैले गरिसक्यो, किनभने त्यस्तो आवश्यकता नै पर्यो। र एक नम्बर तपाईँहरूले बुझ्नु पर्यो, सायद हाम्रो पूर्वतिर त यो अलिकति थाहा छैन होला, पश्चिमतिर चाहिँ यसको धेरै प्रभाव छ भन्छ नि। पहिला हाम्रो गुरुङहरूले भन्नुभएको थियो पश्चिमको गुरुङहरू चाहिँ खलबलमा छ, पश्चिम पूर्वी गुरुङ अलमलमा छ भन्थ्यो क्या। त्यही भएर हाम्रो पश्चिमतिर यो धेरै खलबल छ है, तर पश्चिमतिर चाहिँ खलबल छ, पूर्वतिर अलमल छ क्या। किनभने तपाईँहरूले चाहिँ यो सायद यस्तो चार किसिमको अर्को देख्नुभएको छैन। भर्खरै हाम्रो त्यहाँ देखाउनु भयो हाम्रो इन्सपेक्टर ध्रुव गुरुङको प्रस्तुतिमा चाहिँ। त्यही कारणले गर्दाखेरि रोपे, झुपे, रिपे र झ्याङपर्पे भन्ने चाहिँ तपाईँलाई सुनिसक्नुभयो। यो हामीले अलिकति बुझ्नु पनि आवश्यकता छ होइन। रोपे भनेको कस्तो हो भने तपाईँलाई सायद थाहा होला। रोपे भनेको आजको दिनमा लास्टलाई सतीगति गर्यो र आजको दिनमा चाहिँ पितृकार्य चाहिँ सुरु गरेर रोपे भन्दो रहेछ। तर मैले रोपाइ गरेँ, कस्तो किसिमको रोपाइ गरेँ भनेदेखि ए त्यसो भए त 3 दिन 3 रात नभएसम्म सिमेकै नदीसम्म त अरू गर्न मिल्दैन, साथसाथै एक हप्ता नभएसम्म त अरू गर्न मिल्दै मिल्दैन हाम्रो महायान बुद्धिस्ट अनुसार भने। तर मैले कस्तो किसिमको रोपाइ गरेँ भने त्यो लास चाहिँ एक हप्तापछि मात्र फाल्न पाउने कारणले गर्दाखेरि एक हप्तामा सतीगति गर्यो र त्योपछि मैले रोपे त्यस्तो खालको रोपाइ पनि गर्यो। र च्युपै फेरि भनेको तपाईँलाई थाहा होला, च्यु भनेको चाहिँ सबै दाजुभाइ मिलेर एकदम जम्मा भएर चाहिँ एउटाले मात्र गर्न नपाउने, सबैले मिसिएर भाइखाले गर्नु पनि अर्को पनि मैले गर्यो होइन। रिपाइ पनि गरेँ मैले आला ठडाएर। अब मेरो अहिलेसम्म अघि हाम्रो नरेन्द्र सरले भन्नुभयो हाम्रो 14 पुस्तक 15 पुस्तक भइसक्यो अहिले हामी लामा गरेको चाहिँ, र हामीले त्यो धेरै किसिमको अर्को गरिसक्यौँ होइन। र रिपे पनि भनेको तपाईँलाई थाहा होला सायद आला गरेर लामा नाचेर यस्तो किसिमबाट मेरो बाजेले पनि गर्नुभयो, मेरो बुवाले पनि गर्नुभयो, मैले पनि गरेँ, म प्रमुख भएर गऱ्यो। तर अहिले बुझ्दै जाँदाखेरि सबै अलिकति अध्ययनहरू गर्दै जाँदाखेरि म एउटा काठमाडौँमा बसेर अनि ठुल्ठुलो गुरुहरूको अलिकति एउटा पढ्ने मौका पनि पायो। त्यो कारणले गर्दा मैले त्यो पनि छोड्यो र अहिले मैले सिर्फ झ्याङ्पै भन्ने मैले गर्दैछु। त्यो भनेको हाम्रो अघि भर्खर हाम्रो लोपेन रामप्रसाद गुरुङले देखाउनु भयो, हाम्रो चाहिँ 101वटा भगवान्को चाहिँ लीला देखाउनु भयो। त्यो किसिमको अर्को चाहिँ अहिले मैले गरिआएको छु है। गर्दाखेरि यो पनि फेरि हाम्रो गुरुङ समाजमा अलि फरक फरक छ। जस्तै हाम्रो पश्चिम भेगमा पनि पर्वत, कास्की, स्याङ्जा जिल्लाको चाहिँ एउटै एउटै किसिमको चाहिँ संस्कार छ भने फेरि हाम्रो यता लमजुङ, गोर्खा, तनहुँमा फेरि अलिक भिन्नै संस्कार छ। र मैले के गर्छु भने मैले यो पितृकार्य गर्ने बेलामा, मरेको बेलामा चाहिँ र मैले यो अरू गर्ने बेलामा कस्तो किसिमबाट गर्छु भने हाम्रो पश्चिमतिर गयो भने के गर्छ, अब एक नम्बरमा त फेरि अलिकति संस्कार फरक छ। हाम्रो यो पश्चिमतिरको पर्वत, कास्की, स्याङ्जाको एउटै एउटै चलन चल्ती छ। फेरि हाम्रो लमजुङबाट तनहुँ फेरि एउटै एउटै खालको चल्ती तपाईँको चाहिँ संस्कार छ।
मैले मन्तव्यको पालो आइसकेको छ। तमो युला गुरुङ परिषद अथवा राष्ट्रिय गुरुङ परिषदको वरिष्ठ उपाध्यक्षज्यू, आजको विशिष्ट सर लाई कर्णबहादुर गुरुङ सरलाई चाहिँ मैले मन्तव्य, साह्रै छोटो मन्तव्यको लागि अनुरोध गरेँ।
धेरै कुरा आयो कि यो हाम्रो छेमा छैन, धर्मको किताबमा छैन। टिबेटनले गुरुङको पारा कहाँ हाल्या हुन्छ त्यहाँ भने त हुँदै हुँदैन, होइन? गुरुङले लेखेको किताब भइदिए भए अनि त्यहाँ बल्ल चाहिँ यो हुनुपर्छ, आला उठाउनुपर्छ, होइन, आँसु चाहिन्छ, आँसु टालो चाहिन्छ, होइन, हल्की पूजा गर्नुपर्छ, पितृ जोड्नुपर्छ भन्ने त हामीले लेखेको धर्म ग्रन्थ भए पो त्यहाँ हुन्छ। अब हामी बुद्धिस्ट बुद्धिस्ट भनेर कराइरहेको छौँ यहाँनिर कता कता। मैले कुनै विरोध गर्न खोजे होइन, अन्यथा नलिनु होला। साँच्चै बुद्ध दर्शन पढ्ने हो भने मलाई पूजै नगर भन्नुभएको छ बुद्धले। अनि हामी कुन चाहिँ क्रमको बुद्धिस्ट हौँ त्यो पहिला सोध्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले यो धर्मलाई मान्दै जान्छौँ भने गुरुङको संस्कार संस्कृतिलाई पनि सँगै लैजानु जरुरी छ। त्यो लेख्ने काम त हाम्रो हो, इतिहास लेख्ने।
किनभने हिजोदेखि गुरुङ परम्परा अनुसार लेखिएको कुरा हो। र यहाँनिर अहिले हामीले चाहिँ के भने जो लामा जममा हामी अर्घुङ गर्न चाहन्छौँ ती साथीहरूले एउटैमा लैजानु अस्वाभाविक होइन, तर हामीले फेरि घ्याप्रिङ पजीको कुरा नि गरिरहेछौँ। उहाँहरूलाई जोड्ने बित्तिकै यो संसार प्रलय भने यो मिलेर आउँदैन हेर्नुहोस्। र यहाँनिर अप्ठ्यारो कुरो के छ भने हामी मात्रै हाम्रो मात्रै हो कि भन्ने हाम्रो जुन एउटा सोच छ त्यो गलत हो। मैले यो हाम्रो मात्रै हो कि भनेर हेर्दै गर्ने क्रममा आफूलाई महान हिन्दू मान्नेहरूको धेरैको हेरे इतिहास, उहाँहरूको नि के रहेछ भने एउटा हिन्दूले चाहिँ किरिया बस्दा बजारले नुन खाएर बस्दो रहेछ, एउटाले चाहिँ नुनै नखाइ बस्दो रहेछ, एउटाले 10 दिनपछि कपाल काट्दो रहेछ, एउटाले चाहिँ दाल भात तरकारी अचार विचार माडेले के सबभन्दा ठुलो हिन्दू भन्छ। त्यसले त बाउले के के मन पराउँथे त्यही त्यही खाँदो रहेछ, अनि किरिया मात्रै बस्छ। चारवटा छोरा छ भने एउटा किरिया बस्दो रहेछ। यो भिन्नता तम्बुमा मात्रै होइन के हो, हरेक धर्मावलम्बीहरूको यसमा चाहिँ मत भिन्नता छ। त्यसलाई हामीले सहकार्य गरेर एउटै किसिमले लान सक्यौँ भने त्यो असाध्यै राम्रो पक्ष हो। तथापि धेरै भनाइहरू यहाँ आइसकेका छन्, मैले धेरै भन्नु पऱ्यो पनि छैन, मलाई थोरै बोल्नु भन्नु उहाँले भन्नु पनि भएको छ। र यहाँ अब मैले भन्नै पर्दा अब यहाँ प्ल बनाउने कुराहरू आयो। अघि हाम्रो गोमबहादुर लामाजीले मैले नै गरे हो, तर यो मैले धेरै विद्वानको सङ्गत गर्दा अब यहाँ भन्तेको सङ्गत गरियो भने त्यो अर्कै हुन्छ, अब तपाईँ टिबेटन लामा सङ्गत गर्नुहुन्छ भने त्यो अर्कै हुन्छ, होइन यहाँको चाहिँ क्याप्रिङ पजीको सङ्गत गर्नुहुन्छ भने त्यो अर्कै हुन्छ। त्यस कारणले तपाईँले कुन गुरुको सङ्गत गरे हो त्यसको अनुरूप, तर कर्मकाण्डलाई मात्रै मैले छोएको हो, धर्मकाण्ड चाहिँ सबैको समान हुन्छ। किनभने म पनि केङ्गुर पढाउँछु, तेङ्गुर पढाउँछु, हिउँछ्या पढाउँछु, होइन धमाङ पढाउँछु, यसमा कुनै विवादै आउँदैन धार्मिक कुरामा। मैले त अझै हाम्रो लामा गुरुलाई भने तपाईँहरू चाहिँ अब कर्मकाण्ड चाहिँ छोडिदिनुहोस् बरु, किनभने धर्मै धर्म लग्यो भने बिस्तारै मानिस परिवर्तनशील छ, बुझ्दै जान्छ अनि परिवर्तन हुन्छ। यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि भनेको छ, ILO 169ले भन्छ तपाईँको आफ्नो परम्परा रीतिरिवाज छैन भने तपाईँ जनजाति होइन भन्छ। अनि हामी अर्काको खोज्दै जाने। यहाँ समस्या के छ भने टिबेटियनमा जातै छैन, थरै छैन, उसलाई किन मामुली चाहियो, किन जोइ चाहियो? हाम्रो त थर छ नि त बाबा, एउटा लामा, एउटा घोतने, एउटा पज्यू, एउटा जैसी। हाम्रो विकृति के भइरहेछ तमुहरूमा? तपाईँको लामछाने छोरीले लामछाने छोरोलाई अहिले केटीले सोल्टी सोल्टी भनिदिन्छ। तर हामीले आस्यौँ मार्फत लामा गुरुहरूले कतिपल्ट मलाई भन्नुभएको छ, हामीले फुकाइदिए त सिद्धिहाल्यो नि, तपाईँहरू फेरि मावली किन खोज्नुहुन्छ? हो, त्यहाँनिर खोज्नुपर्ने अवस्था छ, किनभने त्यतिखेर चाहिँ छुट्टिन्छ क्या, यो चाहिँ बिहा गर्नुहुने हो, आस्यौँहरू हो, यो चाहिँ सोल्टिनीहरू हो भनेर छुट्याउँछौँ हामी क्या। त्यो हाम्रो परम्परामा ठुलो त्यसलाई जगेर्ना गरिराख्नुपर्ने आवश्यकता छ। र अर्को कुरो के हो भने मावली भनेर कति टाढाबाट आएको हुन्छ बिचरा, त्यो देख्दाखेरि उसलाई चाहिँ सम्मानै केही दिइन्थेन। अहिले गुरुहरूले जुन अहिले आचार्य पास गरेर आउनुभएको गुरुहरूले असाध्यै मिठो कुरा गर्नुभएको छ, उहाँहरूसित म सहमत छु। तर विगतका दिनहरूमा भन्दै गर्दा हामी त हालै उठाउने गुरुङको पहिचान हो त्यो पनि होइन, त्यही नगर्ने अनि पितृ नै नजोड्ने, पितृ जोड्ने भने चाहिँ कुल कुटुम्ब छुट्याउने हो, त्यो पनि एउटा परम्परा राखेको। अनि यहाँ कपाल काट्ने नकाट्ने, नुन खानु हुने नहुने कुरा पनि आयो। नुन खाने कुरोमा मैले देखेको चाहिँ उत्तेजना बढ्छ, उनको इच्छा आकाङ्क्षालाई परिपूर्ति हुने गरेर तपाईँले गरिदिनु भयो भने त्यसको आत्मसन्तुष्टि भयो भने मेरो आमा बाउ गयो क्या। तर मैले पैसा खर्च गरेको, गुरुले यस्तो गर भन्यो उस्तो गर, गयो कि गएन सोच्यो भने त्यो नर्क गयो क्या, देख्ने केही होइन। त्यस कारणले गर्दा मेरो अनुरोध चाहिँ के हो भने सबै जात जातिमा भिन्नता हुन्छ र रकम कलम कम गर्ने कुरोमा आयो। मासु नखाँदैमा यहाँ धेरै पैसा खर्च गर्ने होइन। हाम्रो तम्बुहरूमा के भने अलिकति कम्पिटिसन बढी भयो क्या। अरुण गर्नु बसेपछि विभिन्न परिकार बनाएर खुवाउने, यहाँनिर म पनिर पनि चाहियो अरे, उता बोडीको पनि चाहियो अरे, करेलाको तरकारी के अचार पनि चाहियो अरे, खिर पनि चाहियो अरे, अनि जेरी पुडी पनि चाहियो अरे। यो नचाहिँदो खर्च चाहिँ यहाँनिर गएर भयो। यो सबै कुरो आउने थिएन। तर अहिलेको आचार्यहरूले जुन किसिमले ल्याउनु भयो त्यस किसिमले ल्याउँदै गर्दा पक्कै पनि अब चाहिँ गुरुङको संस्कार र संस्कृति पनि जोगिन्छ, कर्मकाण्डलाई अलिक फरक किसिमले हेरिन्छ। अब चाहिँ हाम्रा गुरुहरू र हामी बिचको जुन द्वन्द्व थियो त्यो चाहिँ समाप्त भएर जान्छ भन्ने कुरोमा म चाहिँ पूर्ण विश्वस्त भएँ। आज चाहिँ मलाई खुसी लाग्यो र यसरी नै आउँदा दिनहरूमा अझै दुई चार पटक यस्तो अन्तर्क्रियाहरू, यस्तो कार्यक्रमहरू राखिदिनु भयो भने पक्कै पनि जो आउनु भएको छ धेरै टाढा टाढो साथी, उहाँहरूले गएर सम्झाउनु त टाइम लाग्छ। जस्तै मेरो गुम्बाकै कुरा गरौँ भने मैले त अस्ति गुरुलाई पनि भनिसकेको छु, हाम्रो आजको प्रमुख आतिथ्य ग्रहण गर्नुभएकोलाई, मेरो गुम्बामा आला उठाएन भने लामै लाउँदैन। 442 धुरी छ, पास गरेका छन् उहाँहरूले, आला उठाउनु हुँदैन, तपाईँ जानुहोस् आफ्नो बाटो, तपाईँ धर्मकाण्डको कुरा गर्नु आउनुहोस्, हिउँछ्या पढ्ने बेला आउनुहोस्, केङ्गुर तेङ्गुर पढ्ने बेला आउनुहोस्, तर कर्मकाण्डको बेलामा तपाईँलाई नमस्कार छ भन्नुहुन्छ। किन भने भन्दा संस्कार छोड्न चाहेन, आफ्नो इतिहास छोड्न चाहेन। ल चिट आइसक्यो हुनाले मेरो धेरै यहाँहरूसँग भलाकुसारी गर्ने विचार थियो। कुनै दिन फेरि मौका मिल्यो भने यहाँसँग बसेर कुरा गर्छु। यो चाहिँ गुरुङ राष्ट्रिय परिषदको धारणा नभएर मेरो नितान्त व्यक्तिगत धारणा भएकोले यहाँहरूले अन्यथा नसोचिकन यसले दुई चारवटा कुरा भन्यो, यसमा मिलाउनु पर्ने धेरै बाध्यताहरू होलान्, त्यो अनुरूप जाउँला भन्ने सोचिदिनु होला। मैले अब मेरो भनाइलाई यो अन्त गर्ने अनुमति चाहँदै यो आउन लागेको लोसार पर्वको यहाँ सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउँदै फेरि यहाँहरूसँग कुनै दिन भेट्ने बाचा गर्दै आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। छ्याजलो जयतम।
समस्या कर्तालाई नै थाहा हुन्छ, जसको कुरा उहाँले राखिसक्नु भएको छ। अब आजको कार्यक्रम लगभग सिद्धिन लागेको छ। आजको प्रमुख अतिथि डाक्टर खेम्पो श्री लामाज्यूलाई आज दिनभरिको समीक्षा गर्दै उहाँको प्रस्तुति राख्नु हुन म अनुरोध गरेँ। आज फ्लोर ओपन भएन, जे जति आफ्नो टिपोटहरू छ भोलि हामी त्यसमा छलफल गर्नेछौँ। डाक्टर शिव लामाज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालक तमु बौद्ध सेवा समितिको सचिवज्यूलाई। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धसो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। ऐतिहासिक गुरुङ् बौद्ध गुम्बा महासम्मेलन तथा गुम्बा तालिम कार्यक्रम केन्द्रका सभा अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, कार्यपत्र प्रस्तोता विद्वान मित्रहरू र यस कार्यक्रममा नेपालको विभिन्न गुम्बाको प्रतिनिधित्व गरी पाल्नुभएको गुम्बा अध्यक्षज्यूहरू, गुम्बाका लामा गुरुजनहरू र सम्पूर्ण बौद्ध धर्मप्रेमी श्रद्धालु भक्तजनहरू, समयको पाबन्दीले गर्दा मैले धेरै कुराहरू यहाँ राख्न सक्दैन। म छोटकारीमा केही कुराहरू राखेर टुङ्ग्याउन चाहन्छु। जति कुराहरू यहाँ आउनुपर्ने धेरै कुरा आइसके र विशेष गरी धर्मग्रन्थको विधि र तमुहरूको मौलिक संस्कारसँग जोडेर लामा बौद्ध धर्मको विधिसँग तमुहरूको संस्कार कसरी जोडेर लैजाने भन्ने आजको विषयवस्तु र त्यसमा हाम्रो एकजना पजु शिव गुरुले पनि कार्यपत्र प्रस्तुत गर्नुभयो। गुरुङहरूको संस्कारको कुरा गरिरहँदाखेरि बुद्ध धर्मसँग चाहिँ बुद्ध धर्मको दर्शन, लामाहरूले पढ्ने ग्रन्थ, विभिन्न कर्मकाण्ड विधिहरू शास्त्रहरूमा गुरुङको संस्कार खोजेर पाउँदैन। यदि गुरुङहरूको संस्कार रीतिथिति लामाहरूले पढ्ने ग्रन्थ शास्त्रमा खोज्न जानु भनेको त्यो मूर्खता हुन जान्छ। त्यो नितान्त भगवान बुद्धले प्रतिपादन गर्नुभएको दर्शन र कसरी दुःखबाट मुक्त हुन सकिन्छ र कसरी निर्वाण प्राप्त गर्न सकिन्छ भन्ने विषय वस्तुमा आधारित नै भगवान बुद्धको उपदेश हो। र यसलाई अघि नै हाम्रो कार्यपत्र प्रस्तुता पुष्प गुरुङज्यूले भनिसक्नुभयो, गुरुङ बुद्धिज्मको एउटा कन्सेप्ट उहाँले ल्याउनु भएको छ र यसमा तमुहरूको खेगी भनेको तीन प्रकारको छ, पजु, ख्लेब्री, लामा। पजुहरूको पे, ख्लेब्रीहरूको पे, लामाहरूको पेमा हिजोको पुरातन पजुहरू भित्रको पे र अहिलेको पजुहरूको भित्रको पे फरक छ। क्रमशः पजु लेगे पजुहरूको पे फरक छ, मोसे ख्लेब्री टु ख्लेब्रीहरूको पे फरक छ। तीन राज्य हर्बुङ गर्ने लामा र अहिलेको धुन्डा च्याङ्बर गर्ने लामाको पे एउटै भए तापनि संस्कार शैली बिल्कुल फरक भइगयो। हामी बसाइसराईको प्रभाव र अहिले पछिल्लो समयमा विशेष गरी सन् 1959मा तिब्बत चाहिँ चीनले कब्जा गरिसकेपछि धर्मगुरुहरू शरणार्थीको रूपमा चाहिँ नेपाल भारत भित्रिन थालेपछि ठुलो परिवर्तन आयो। गुरुङ समुदाय, थकाली, तामाङ, त्योभन्दा अगाडि गुरुङ लामा मात्रै होइन, थकाली लामा, तामाङ लामाहरूले पनि पितृ कार्य गर्दाखेरि माड्काहरू गढेर चाहिँ मासु भात खुलाउने चलनको व्यापक प्रभाव थकाली समुदायमा पनि देखिन्छ, तामाङ समुदायमा पनि देखिन्छ। पछि यसको प्रभाव चाहिँ गुरुङ समुदायमा पनि पर्न थालिसकेपछि हाम्रो पूर्वज लामाहरूले पितृकार्य गर्दाखेरि पढ्ने ग्रन्थहरू, त्यसमा गुरुङहरूको भाषा चौकीमा नै वाचन गर्ने केही शब्दको चाहिँ डाँड, केही पेयको डाँडीहरू पनि गुरुङ, त्यो पेय भनेको भेब्रीहरूसँग मिल्ने ती कुराहरू चाहिँ पछि गएर टिबेटन लामा गुरुहरू अन्य गुरुहरूसँग सम्पर्क सम्बन्ध हुँदै जाँदाखेरि हामीले धेरै कुराहरू छोड्दै गयौँ कि हिजोको पुरानो लामा गुरुहरूले पढ्ने अहिले पढ्नेको लामा गुरुहरूले पढ्ने विधिको मूल मूल चाहिँ सिद्धान्तहरू अर्थहरू एउटै भएको पाइन्छ। त्यो चलन चल्ती संस्कारको कारणले मात्र यति धेरै फरक देखिएको मात्रै हो, धर्मग्रन्थ एउटै हो। यो सबै लामाहरूले पढ्ने, हिजोको लामा अहिलेको लामाहरूले पढ्ने सबै ग्रन्थहरू बुद्धको दर्शनमा आधारित छन्। त्यसको प्रमाण के देख्न दिन सक्छ भने त्रिरत्न शरणगमनको पाठ, बोधिचित्त उत्पादको पाठ, सप्ताङ्ग वन्दनको पाठ र बोधि परिणामना गर्ने यो पाठ विधि नपढिकन धेछे पनि हुँदैन, पैछे पनि सम्पन्न हुने सम्भव नै छैन। यो दुवै प्रकारको धेछे पैछे दुवै प्रकारको छेहरू सम्पन्न गराउनुको लागि हाम्रो चाहे तामाङ समुदाय अन्य समुदायको लामा गुरु, गुरुङ समुदायको लामा गुरु नै किन होस्, सबै लामा गुरुहरूको विधिमा चाहिँ सुरुवातमा क्याप्डो भन्ने पाठ पढिन्छ। त्यो हो त्रिरत्न शरणगमनको पाठ। साङ्गे छो दङ सोगी छो नमला झाङझो बर्दो धाङनी क्याप्सौँ चे दागी जिन्सोप गेबी सोनम ये ढोला फेन्जेर साङ्गे ढुबर सो। यो नपढ्ने लामा लामा नै होइन भने पनि हुन्छ है। अहिले आएर तमु पेलुसङबाट भोन्पो लामा भने तापनि ती लामाले पनि यही चाहिँ क्याप्टो नपढिकन पे नै सुरु हुँदैन। भोन्पो लामा भने पनि सम्झेन थम्जे देवादङ भने पे नपढिकन लामाको पे नै सुरु हुँदैन। भनेपछि लामाले पढिरहेको ग्रन्थ र शास्त्रहरू बुद्धको दर्शनमा आधारित छन्। बुद्ध धर्म सङ्घको शरणमा जान्छु र बोधिचित्त उत्पाद, त्यसमा चतुर्ब्रह्म विहारको बारेमा अघि नै पुष्प गुरुङज्यूले यहाँ देखाइसक्नु भएको छ। बोधिचित्तको मूल चाहिँ विषय भनेको चतुर्ब्रह्म विहार हो। त्यो मैत्रीय बोधिचित्त, करुणा बोधिचित्त, मुदित बोधिचित्त, उपेक्षा बोधिचित्तको बारेमा सबै लामा गुरुहरूले पे पढ्दाखेरि वाचन गरे, तर व्याख्या गरेर जजमानलाई प्रश्न पारेर व्याख्या गरेर सुनाउन नसक्नु मात्र लामा गुरुहरूको कमजोरी रह्यो त्यहाँनिर चाहिँ। त्यसै गर्दा टिबेटन भाषा भन्ने शब्द अहिले जनमानसमा धेरै चाहिँ उच्चारणमा आएको छ। वास्तवमा लामाहरूले वाचन गर्ने ग्रन्थ टिबेटन भाषा होइन भनेर म आज यहाँ तपाईँहरूले स्पष्ट गर्न चाहन्छु। यो टिबेटन भाषा हुँदै होइन। यसलाई गुरुङहरूको पुरानो भाषामा भुइँकी भनिन्छ भने अहिले चाहिँ हामीले अध्ययन अनुसन्धान गर्दै जाँदा यो भोट भाषा हो। जस्तै हिन्दू जम्माहरूले पढ्ने शास्त्रको भाषा चाहिँ संस्कृत भाषा, त्यसले नेपाली, हिन्दी, बङ्गाली, मराठी, उर्दू यी सबै भाषाहरूको माउ भाषा चाहिँ खोज्दै गयो भने संस्कृत भाषामा गएर जोडिन्छ। संस्कृत भाषा माउ भाषा। त्यो जस्तै गुरुङ, तामाङ, थकाली, शेर्पा, मनाङ्गे यी जात जातिहरूको माउ भाषा भनेको भुइँकी हो। अघि हाम्रो सुरुमा हाम्रो पजुचीले स्या, लो, नु, चौ गुरुङ भाषामा पूर्व दिशालाई के भनिन्छ, पश्चिम दिशालाई के भनिन्छ भनेर खोज्दै जाने हो भने अहिलेको तमुक्युमा पाइँदैन, चौक्यु भागमा त्यो पाइन्छ। चौक्यु र भुइँक्युको सम्बन्ध एकदम चाहिँ गहिरो सम्बन्ध रहेको हुँदा हाम्रो माउ भाषा भुइँक्यु, त्यो लामाहरूले पढ्ने भाषा चाहिँ भुइँक्यु हो, त्यो भोट भाषा हो। अब टिबेटन भाषा भनेको जब चाहिँ 7औं शताब्दीमा भोटको राजा सोङचोङ गोम्बोले लडाइँ गरेर साना साना राज्यहरू सबै आफ्नो कब्जामा पारिसकेपछि भोट तिब्बत भन्ने देश चाहिँ बन्यो। त्यहाँको उहिलेको स्याङसुङ प्रान्त छुट्टै देश छुट्टै राज्य थियो।
अहिलेको हाम्रो उइजो चौरो हिउला भनेर हाम्रो अघि पोजु गुरुले भन्नुभयो। हाम्रो हिजोको सपुती घाल्सादेखि उइजो चौरो हिउला हुँदै हाम्रो कुरैनासादेखि लिएर मैजो हिउलादेखि लिएर घोलाचीको खोला सौन्द्रसम्म आइपुग्दाखेरि हाम्रो पौजीहरूको सर्गको पेले प्रष्ट पार्छ त्यो विभिन्न पुर्ख्यौली थाकतलको नामहरू होइन। गर्दाखेरि हिजोको त्यो स्याङसुङ प्रान्त अहिले पनि हामी गुरुङहरूले मनाङ भोट, मुस्ताङ भोट भन्ने गर्छ। हिजो चाहिँ भोट खोलामा गएर लामा पढ्न गयो। वास्तवमा भोट खोला भनेको त हिजो मुस्ताङमा गएर चाहिँ थाक खोलामा गएर लामा पढ्नलाई पनि भोट खोलामा गएर लामा पढ्नु भन्ने गर्थ्यो। मनाङमा गए पनि भोट खोलामा गयो भन्दा वास्तवमा त्यो भोट भनेको के हो भने त्यो भोट भाषाले जसरी संस्कृत भाषाले नेपाली, हिन्दी, मराठी, उर्दू, बङ्गालीले समेटेको सबैलाई कभर गरेको जस्तै यो भोट भाषाले यो सबै भाषालाई समेट्न सकिने माउ भाषा। त अहिलेको टिबेटनहरूले बोलीचाली भाषामा आएको हाम्रो तमुकी भन्ने जस्तै हाम्रो पजु घेब्रेहरूले पढेको चौकी चाहिँ सबै तमुकी बोल्न जाने तमुहरूले बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि त्यो गुरुङहरूको चाहिँ पुरातन भाषा हो। त्यस्तै लामाहरूले पढ्ने पे यदि टिबेटन भाषा भने टिबेटन खरर बोल्न जाने भोटेले किन बुझेन त्यो? त्यस कारणले गर्दा यो टिबेटन भाषा होइन। यो हामी सबैले बुझ्नुपर्ने कुरा। अर्को कुरा त्यहाँ भुइँकी मात्रै छैन, त्यहाँ संस्कृत भाषा उच्चारण भएको छ। ओम वज्र किले किलाय सर्व विघ्न बाम हुम फेट, यो मन्त्रहरू त संस्कृत भाषा हो नि। नमो भगवते अपरमित अयोग्यन सुविनिश्चितते ज्वर जय तथागत संस्कृत भाषा उच्चारण गरिरहेको छ। मन्त्र संस्कृत भाषामा उच्चारण भएको छ। विधि भोट भाषामा उच्चारण गरेर लामाले शास्त्र पेय चाहिँ वाचन गरिरहेको छ। त्यसकारण लामा बौद्धहरूमा अघि हाम्रो रामप्रसाद घले बुवाले यहाँ प्रसङ्ग उठाउनुभयो, लामा गुरुहरूले वाचन गरेको विधिहरू व्याख्या गरेर उल्था गरेर सुनाइदिनु पर्यो। त्यो उहाँको मात्रै होइन, हाम्रो अधिकांश जजमानहरूको जिज्ञासा चाहना पनि हो।